र मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ। यदि तपाईहरुको भिडियो पनि यस्तो खालको स्क्रिनमा, मेरो स्क्रिनमा देखे जसरी तपाईहरुको भिडियो पनि फिडमा गइराखेको छ भने तपाईहरुले त्यसको बारेमा बुझ्न जरुरी छ है। यसले चाहिँ के के फाइदाहरू हुन्छ, तपाईहरुको भिडियो फिडमा गएको छ कि छैन, यसले के फाइदा गर्छ र के बेफाइदा गर्छ, यसको बारेमा आज कुरा गर्नेछौँ। मलाई चाहिँ दुई तीनजना साथीहरू जो चाहिँ मसँग पहिलेदेखि जोडिनु भएको थियो, उहाँहरूले चाहिँ यस्तो गएको छ दाइ, तपाईँको भिडियो चाहिँ यसरी देखिन थालेको छ आजभोलि, दुई तिनवटा भिडियोहरू तपाईँको यसरी नै देखिरहेको छ दाइ भनेर चाहिँ मलाई दुई तिनजनाले चाहिँ स्क्रिनसट गरेर पठाउनु भयो। सो यसको बारेमा चाहिँ म आज तपाईँहरूलाई बुझाउँछु। यदि तपाईँहरूको भिडियो पनि यसरी फिडमा जान थाल्यो, रिल्सहरूमा जान थाल्यो भने चाहिँ तपाईँहरूले सोच्नुहोस् कि तपाईँको प्रगति अब हुँदैछ भनेर है। यदि तपाईँहरूको भिडियो यसरी जाँदैछ, फिडहरूमा पठाउँदैछ फेसबुकले भने चाहिँ तपाईँको भिडियो अब प्रगतिशील गर्दैछ है। तपाईँको भिडियोले अब पैसा कमाउनलाई योग्य भइसकेको छ। यस्तो कब हुन्छ त भन्दाखेरि जब तपाईँको चाहिँ च्यानल रिचहरू एकदम हाई हुन जान्छ, च्यानलहरू एकदम ग्रो भइराखेको हुन्छ र भिडियोहरू एकदम क्वालिटीवाला हुन्छ। त्यो अवस्थामा चाहिँ फेसबुकले अटोमेटिक तपाईँको भिडियो चाहिँ फिडमा पठाइदिन्छ ताकि अरू मान्छेहरूले त्यसलाई क्लिक गरून्। हो, त्यो क्लिक गर्दाखेरि चाहिँ तपाईँको भिडियो चाहिँ क्लिक गर्छन्। क्लिक गरिसकेपछि कम्तीमा पनि तपाईँलाई चाहिँ के हुनुपर्छ त भन्दाखेरि कम्तीमा पनि 1 मिनट जति चाहिँ वेट गर्न सक्ने त्यहाँनिर चाहिँ त्यो भिडियोमा दम हुनुपर्छ है। 1 मिनट जति चाहिँ वेट गराउन सक्ने त्यो भिडियोमा दम भयो भने चाहिँ तपाईँको भिडियो अझ अरूलाई पनि फिडहरूमा पठाइदिन्छ है। त्यो भएर म हमेसा के भन्छु भन्दाखेरि सुरु सुरुमा जुन भिडियोहरू बनाउँदाखेरि चाहिँ सुरु सुरुको भिडियोहरू चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईँले जस्तो खालको कन्टेन्ट बनाउनुहुन्छ त्यो कन्टेन्टमा चाहिँ क्वालिटी पनि बनाउनुहोस् र अनि अर्को कुरा चाहिँ जुन पहिलेको 1 मिनट 2 मिनट जति हुन्छ त्यसमा चाहिँ तपाईँले यस्तो मजबुत कुराहरू राख्नुहोस् जुन कुराले चाहिँ तपाईँलाई चाहिँ त्यो मान्छेहरूलाई चाहिँ त्यो हेर्न मन लागोस् कि लामो समय तक त्यो मान्छे चाहिँ त्यो भिडियो चाहिँ स्किप गर्न मन नलागोस्। त्यस्तो भयो भने तपाईँकोमा एडहरू चल्छ, एडहरू चल्यो भने अटोमेटिक तपाईँकोमा पैसाहरू धेरै आउँछ है। सो त्यो कारणले गर्दाखेरि यस्तो भिडियो यदि गएको छ भने चाहिँ त्यो चाहिँ खुसीको कुरा हो, एकदम खुसीको कुरा हो। यो चाहिँ त्यस्तो भिडियोहरू मात्रै जान्छ जुन चाहिँ भाइरल भइराखेको हुन्छ, जसको च्यानल चाहिँ एकदम हाइली ग्रो भइराखेको हुन्छ, त्यस्तो भिडियोहरू चाहिँ ज्यादा जाने गर्छ यस्तो फिडहरूमा है। नर्मल भिडियोहरू चाहिँ यस्तो फिडहरूमा गएर बस्दैन। तपाईँको चाहिँ यस्तो सार्दाखेरि त्यहाँनिर देखिने अलग कुरा हो, तपाईँले फलो गर्नुभएको छ भने, नत्र भने यस्तो फिडहरूमा जुन फिडहरूमा गइरहेको छ रिल्स लेखेको तल चाहिँ सार्दाखेरि अरू अरू फलो नगरेको साथीहरू पनि आउँछ। हो, त्यस्तो ठाउँमा जानलाई चाहिँ के गर्नुपर्छ त तपाईँको चाहिँ भिडियो एकदम राम्रो भइराखेको छ, ग्रो भइराखेको छ भने, च्यानलहरू ग्रो भइराखेको छ भने यस्तो आउँछ। सो यस्तो आयो भने चाहिँ तपाईँहरू चाहिँ ह्याप्पी हुने हो, खुसी हुने हो है। यसमा चाहिँ दुखी हुने होइन, सबैजना ह्याप्पी हुने हो। तपाईँहरू काम गर्दै जानुहोस्, एक दिन न एक दिन सफल भइन्छ। तर एउटा न एउटा कन्टेन्ट चाहिँ समात्नै पर्छ है। तपाईँले एउटा न एउटा कन्टेन्ट समात्नु भयो भने चाहिँ राम्रो हुन्छ। त्यही भएर म बारम्बार भन्ने गर्छु, कुनै न कुनै एउटा कन्टेन्ट चाहिँ तपाईँले बनाउनु पर्छ है।